धेरै धन्यवाद पनि दिन चाहन्छु। हिजोको तुलनामा आज एकदम हामी होइन एकदम थोरै भयो, किन होला यो चाहिँ आफैमा मनन गर्नुपर्ने कुरा होला। सायद हिजो सरले हामीले यस्तो सिक्नुपर्छ, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने डरले हो कि, तर त्यो डर होइन। हामीले आफ्नो मनमा सोच्नुपर्छ कि म एउटा नेता बन्नु छ, मलाई आफ्नो जातिको नेतृत्व बन्नु छ र मेरो जातलाई, मेरो ठाउँलाई अघि बढाउनु छ, म नेता बन्नु छ। सधैँ अरूको भरमा परेर म आफ्नो लागि, आफ्नो संस्थाको लागि, आफ्नो जातिको लागि, आफ्नो उर्लाबारीको लागि मैले केही गर्नुपर्छ भनेर यस्ता यस्ता तालिमहरूले हामीले अनिवार्य रूपमा लिनुपर्छ। जो कि डराएर होइन, मनमा एकदम होइन मन दह्रो पारेर गर्नुपर्छ। मैले पनि आजभन्दा 2 वर्ष अगाडि म थोरै सुनाउन चाहन्छु। हाम्रै रुद्र सर हुनुहुन्थ्यो प्रशिक्षक है। म घरदेखि बाहिर निस्केको त्यति पनि थिइनँ। त्यस बेला हाम्रो जनप्रतिनिधिहरू साथै यहाँ हाम्रो नगर प्रमुख हुनुहुन्थ्यो खड्गबहादुर फागुज्यू। उहाँ उद्घाटनका यहीँ बाहिर हाम्रो उद्घाटन सत्र भइरहेको थियो। उहाँले हामीलाई के भन्नुभएको थियो भने, यदि तपाईँहरू सिक्नु छ भने यहाँबाट माथि जानुहोस् र यहाँ तपाईँ यतिकै टाइम पास र नगरपालिकाको पैसा खर्च गर्नको लागि मात्रै आउनुभएको हो भने तपाईँहरू यहीँबाट फर्केर जानुहोस् भनेर भन्नुभएको थियो। त्यतिखेर मेरो हात खुट्टा यति धेरै कामेको थियो कि यो मेरो लागि होइन रहेछ, म बोल्नै सक्दिनँ, म गर्नै सक्दिनँ, म केही नै सक्दिनँ। त्यस्तो डराएर सबैजना माथि गइसक्नुभयो, तर म तल बसेको बसै भएँ, किनकि मलाई धेरै डर लाग्यो। म यस्तो कुरा मैले यस्तो सुनेकै थिइनँ, भाषण के हो, बोल्नुपर्छ, नेतृत्व विकास के हो, उद्घोषण के हो, मानव लेखन के हो, त्यो हामी सुरुमा बुझेकै हुँदैनौँ नि त। तर त्यो सुनेर डराउने चाहिँ होइन रहेछ, त्यसलाई टटेर अगाडि बढ्नु पर्ने रहेछ भन्ने मेरो होइन भन्न चाहन्छु। त्यसैले हामीले कुनै पनि कार्यक्रममा कुनै पनि तालिमहरू एकदम तालिम लिन एकदम जरुरत छ। हामीलाई यति 2 दिन तालिमले मात्रै हामीलाई पूर्ण छैन। अघि यताबाट पनि कुराहरू आइरहेको थियो होइन, हामीलाई 2 दिने कार्यक्रम थोरै भयो। हामीले कार्यक्रमहरू अझ पनि हामीले सिक्नु पाउनुपर्छ र हामीले हाम्रो नगरपालिकाले, उर्लाबारी नगरपालिकाले हामीलाई जति आगामी दिनहरूमा पनि हामीलाई साथ सहयोग दिनुभयो भने र हामी पनि नेपाल आदिम जनजाति महासङ्घ सदैव सधैँ हजुरहरूलाई हामी योभन्दा पनि अझ ज्यादा, अझ धेरै, अझ राम्रा राम्रा तालिमहरू, कार्यक्रमहरू ल्याउने हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र साथसाथै आजको कार्यक्रम सम्पूर्ण उपस्थितहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम पनि म विशेष त हाम्रो प्रशिक्षकहरूलाई, प्रशिक्षकज्यूहरूलाई धन्यवाद दिँदै र मेरो सह यस हाम्रो समितिलाई विशेष धन्यवाद दिँदै सम्पूर्णलाई।